Everyone, नमस्ते, ज्वजलपा, welcome back to my new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आज मैले भ्लग स्टार्ट गर्नुको रिजन चाहिँ अघि हामी कामदेखि त्यहाँ पार्कमा गएको थियौँ कि, वाकिङको लागि गएको थियौँ पार्कमा। अनि त्यहाँको भ्यू देखेर है, ओ my God, त्यो साकुराहरू यस्तो मजाले फुलेको छ नि, एन्ड मलाई कस्तो कतिखेर आएर फोटो खिचौँला, कतिखेर आएर भिडियो गरौँला भन्ने भएको थियो क्या त्यति बेला। अब त्यहाँ त मिल्दैन नि त, लिडर पनि गएको थियो अनि अरू पनि थियो स्टाफहरू। सो म यहाँ बसेर फोटो खिच्छु, म यस्तो गर्छु, भिडियो बनाउँछु भन्नु मिल्दैन नि त। अनि सो अब चाहिँ म छिटो छिटो मेरो डिनर रेडी गर्दैछु। अहिले चाहिँ समथिङ 4:30 भएको छ। मेरो बिहानको काम छ नि त आजभोलि, अब एक महिना लगातार 7 बजीदेखि काम छ क्या। My God, so tough. त्यही भएर चाहिँ अनि अब पछि आएर चाहिँ थाकेको हुन्छ नि, अनि मलाई अल्छी पनि लाग्छ कि, अनि खाना पकाउनु मन लाग्दैन भनेर चाहिँ मैले अहिले नै यहाँ रेडी गर्दैछु। यो फटाफट पकाएर चाहिँ म जान्छु। सो त्यही हो, स्टे ट्युन, भ्लग चाहिँ लास्टसम्म हेर्नु होला। I hope you enjoy watching my video. See you later. So म चाहिँ रेडी भइसकेँ। अब मेरो मेकअप गर्ने त त्यस्तै हो है, केही पनि गर्दैन। And this is my outfit. I'm wearing this skirt. यो स्कर्ट चाहिँ मलाई एकदम मन परेको हो क्या। औ सिट, यहाँबाट फेरि देखिन लागेछ। मेरो ब्याग चाहिँ यस्तो छ, अलिकति म्यानेजेबल भएको छैन किनभने मेरो इनर देखिरहेको छ कि ब्यागदेखि। सो कपाल छोड्यो भने चाहिँ यसले छेक्छ। एन्ड यो चाहिँ मलाई नेपालमा हुँदाखेरि मेरो साथीले दिएको हो त। So I'm wearing this. मैले यसलाई चाहिँ लगाउने सोचिरहेको छु। 1 घन्टा भइसक्यो कि लाइक मैले इन्ट्रो स्टार्ट गरेदेखि। अनि हुन त मैले खासमा खाना पकाउँदै थिएँ कि, र पनि है यस्तो टाइम लाग्यो कि मलाई आज चाहिँ। सो त्यही हो, यसलाई चाहिँ मैले यस्तो गर्ने सोचिरहेको छु, वेयरिङ this. यो सकेर आउँछु ल म। सो म चाहिँ रेडी भएर निस्किसकेँ। अब मलाई सबै 5 मिनट मात्रै लाग्छ पार्कमा जानुको लागि। मेरो साथीहरूको छुट्टी हुने बेला भइसक्यो क्या, and I'm feeling so shy यिनीहरूले मलाई देख्यो भने। ओ my God, लाजले मर्छु होला म त। साथी भन्दा नि मेरो त्यहाँ काम गर्ने स्टाफहरू सबैको छुट्टी हुने बेला हुन लाग्यो नि त डेको। सो I just विस उनीहरूले मलाई नदेखोस् है। यही हो म जानेवाला पार्क चाहिँ। अनि कस्तो क्यामेरामा चाहिँ कस्तो अर्कै किरकिर किरकिर टाइपको देखेको कि, बट रियलमा चाहिँ यस्तो राम्रो छ कि म चाहिँ सिग्नलको वेट गरिरहेको छु अहिले। सो यहाँ चाहिँ एउटा स्टल पनि छ, खान मन लाग्यो भने चाहिँ। Oh my God, look at this. कस्तो राम्रो देखेको छ क्या। ओ my God, हेर्नु न सेतै के, लुक एट this. अनि म चाहिँ अब फोटो खिच्ने स्पट खोज्दैछु। सो हेर्नु न, फ्यामिलीहरू आएर बसिरहेको छ, म चाहिँ एक्लै आउनु परेको छ। Look at this, oh my God. अघि चाहिँ हावा पनि चलेको थियो कि, अनि सरर खसिरहेको थियो कि यो फ्लावर्सहरू, दामी देखेको थियो नि त्यतिखेर त। Look at this, सेतो सेतो छ अनि बिचमा चाहिँ यो रेड कलरको फ्लावर कस्तो दामी देखेको छ कि। Let's take some picture है। अहिले चाहिँ घाम गयो भने चाहिँ राम्रो आउँदैन। सो म चाहिँ अब फोटो खिच्छु। अघि हामी यहाँ खिचेको क्या, बुढाबुढीहरूको फोटो चाहिँ यहाँ खिचेको हामीले। योदेखि है उकालेर व्हिलचेयर लगेर त्यहाँ लगेको हामी। यस्तो स्ट्रङ छ कि हामी। ल अब चाहिँ म यहाँ फोटो खिच्छु। मेबी यो ठाउँमा राम्रो आउँछ होला, I guess so. Let's see.
कपिलाको जस्तो मुस्कान बोकेर आउँछौ तिमी, मेरो मनलाई छुन्छौ बिना बोली नै। सानो सानो कुरामा हामी हाँस्छौँ, यो माया हो कि सपना थाहा छैन, तर मिठो छ। तिमी आएपछि मेरो संसार रङ्गीन भयो।
यस्तो राम्रो भएर आएको के काम लाग्यो भनेको कि के काम लाग्यो? फोटो एउटा राम्रो आएको छैन भनेको यस्तो रिस उठिरहेको छ नि मलाई। भिडियो मात्रै राम्रो आएर के गर्छ, मलाई फोटो पनि चाहियो। फोटो इन्स्टाग्राममा हाल्नु परेन मैले? नान्दे रिस उठाइराख्नु मलाई खालि। सो सोचेको जस्तो फोटो केही नआएपछि अब म मोची खान जाँदैछु। त्यहाँ स्टल राखेको छ क्या, अनि मोची मैले देखेको थिएँ अघि चाहिँ, त्यो किन्छु। अनि अरू चाहिँ के छ खानेकुरा किनेर म फेरि ब्याक टु पार्क हुन्छु। यस्तो जाडो भयो अहिले त, अघि हिरोइन बनेर आएको है, अहिले त थुरुरु काम्ने भइसक्यो। कस्तो दामी भ्यू देखेको छ के, look at this. Isn't it beautiful? Look, कस्तो दामी देखेको। यो साइड झन् कस्तो ब्युटिफुल देखेको के। अनि यता चाहिँ रेड रेड छ। अघि म त्यहाँनिर फोटो खिचेको। अब यो स्टल देखेको छ नि, यो स्टलमा गएर चाहिँ म समथिङ खानेकुराहरू किन्छु एन्ड then back to यही प्लेस हुन्छु म यहीँ बस। आज चित्त बुझेको छैन क्या मेरो फोटो खिचेर कस्तो राम्रै आएको छैन भने, राम्रो पनि आएको छ कि तर त्यस्तो वाउ टाइपको चाहिँ आएको छैन क्या अझै। रिस उठ्यो। खाएर म इनर्जी बढाएर अब म दामी फोटो खिच्छु। ओके, यो झन् गेट हो। मैले चाहिँ एउटा चिकनको स्टिक एन्ड then मोची लिएको छु। कहाँ बसेर खानु? यहीँ बसेर खान्छु। ए, यतिमै बसेर खान्छु म। कस्तो कस्तो दामी देखेको क्या, कस्तो दामी देखेको भनेको के। म अब यहीँ बसेर खान्छु ल, सेटअप गर्छु ल एकछिन। मोची यो चाहिँ मैले अघि पनि खाएको थिएँ, मलाई चाहिँ त्यो लिडरले किनिदिएको थियो क्या। 180को यो एन्ड then 600को एउटा stick, chicken stick. Oh my god, too expensive है। यो भित्र चाहिँ खासमा राजमा हुन्छ नि, राजमामा चाहिँ के गुलियो टाइपको मिसाएर क्या, गुलियो छ एकदम। अनि बाहिरको त यो हाम्रो यो मरी बनाउने पिठो हुन्छ नि, त्यसैको। मैले चाहिँ यो स्पाइसी स्पाइसी पिरो पिरो हाल्न पठाएको खुर्सानी, तर पिरो चाहिँ छैन मलाई थाहा छ। नाइस। पिरो हाल्न पठाएर ठिकै गरेछु मैले। यिनीहरूको गुलियो हुन्छ कि जे पनि है ससहरू। अनि मलाई चाहिँ नुन हाल्ने कि नै सोधेको थियो, अनि मैले नुन पनि हाल्दिनँ नि, पिरो कुरा नि हाल्दिनँ भनेको। भए त पेट दुख्छ होला है मेरो। यत्रो वरिपरि मान्छे छ कि गाडी हिँडिरहेको छ, मान्छे हिँडिरहेको छ, अनि बिचमा बसेर मैले खाइरहेको छु। खुर्सानी पर्दा त यति मिठो लाग्यो कि बस्दा बस्दै मेरो पैसा सकिन्छ जस्तो छ। ए अगाडि 7-Eleven छ, फेरि जान्छु कफी किन्छु अब।
तिम्रो हाँसोले यो रातलाई पनि उज्यालो बनाउँछ। यो चिसो रातमा तिम्रो न्यानोपन चाहिन्छ। तिमी नजिक भएपछि मात्रै मन शान्त हुन्छ। चिसो चिसो रातमा तिम्रो यादले न्यानो बनाउँछ। बिस्तारै बिस्तारै माया बढाउँछ। हातमा हात राखेर बसौँ न यो रात।
यतादेखि चाहिँ मेन इन्ट्री हो है। अघि म त्यहाँ सर्टकटदेखि गएको थिएँ नि त। Look at the view and my coffee too. Oh my god, look at the view.
तिमी र म यो लोफी गीतमा हराउन, सानो सानो खुसीमा तिमीलाई समेटौन, बिस्तारै बिस्तारै।
यो खासमा सेतो कलरको है साकुरा, तर हेर्नु न यो लाइटले गर्दा कस्तो दामी कलर देखेको छ। सी।
जस्तो मिठो केही छैन संसारमा। तिमीलाई सम्झेर नै मेरो रात बित्छ। यो मुटु तिम्रै लागि
झर्छ पनि के यो।
सधैँ सधैँ।
संसार नै गीत बन्छ। तिम्रो हरेक शब्दमा मेरो नाम लुकेको छ। मिठो मिठो कहिले तिमी रिसाउँछौ अनि म तिमीलाई हेर्छु मुस्कुराएर। त्यो रिसको पछाडि पनि मिठास छ, जस्तो मिठो अमिलो चेरी। तिमी नजिक आउँदा मेरो सास पनि बिस्तारै चल्छ। यो माया यति नरम छ, जस्तो पहाडी हावाको स्पर्श। तिम्रो काँधमा टाउको राखेर सुत्न मन लाग्छ। यो रात लामो छ, तर तिमी भएपछि छोटो लाग्छ।
कस्तो राम्रो देखियो कि लाइटिङले गर्दा पनि के। ओ my God. अब चाहिँ है सबै ठाउँहरू वरिपरि प्याक हुन लाग्यो कि फ्यामिलीहरू आएर ग्यादरिङ भएर बसेर खान थालेको छ नि त। सो अब म रिटर्न हुन्छु, यति नै हो। कस्तो दामी देखेको। अब चाहिँ म ब्याक टु रुम हुन्छु। मैले चाहिँ स्कर्ट लगाएको छु नि त, अनि मलाई यस्तो जाडो भएको छ, यस्तो जाडो भएको छ कि I know कसैले कर पारेको थिएन, बट राम्रो देखिनुको लागि मात्रै लगाएको हो मैले। तर जाडो भयो मलाई यहाँ। तिमी र म, तिमी र म। मलाई घर जानु मनै लागेको छैन कि, तर मेरो भोलि 7 बजे काम छ नि त, अनि जानुपर्छ। कस्तो मजा लाग्यो होइन, यस्तो रिफ्रेस भयो। ग्रिन भयो, ग्रिनमा एकछिन हुँदैन। तिम्रो मायाले त हुन्छ ढकमक। सो हेर्नु न कस्तो दामी देखेको छ पार्क। Did you see that? So साथीहरू, मेरो भ्लग चाहिँ इन्ड गर्नुपर्छ होला अब। I hope तपाईँहरूले एकदमै इन्जोय गर्नुभयो होला। मैले त एकदम एकदम एकदमै धेरै इन्जोय गरेँ। यस्तो रिलिफ भयो एन्ड यस्तो फ्रेस फिल भयो कि लाइक त्यो साकुराको फुल है मोबाइलमा त्यस्तो मजाले क्याप्चर भएको छैन होला, बट ओ my God, रियलमा यस्तो प्रिटी छ कि, यस्तो प्रिटी छ कि love, I fell in love with that. आफ्नै छाया देखेर तर्सिन्छु कि म, wow. So yeah, thank you so much for watching my video till end. See you in next video. Bye bye. Take care.